राजाधिराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै हामीलाई नेपाली नाम र पहिचान दिनुभएकोमा राष्ट्र निर्माताप्रति कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यको सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनैतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएको छ त्यसको सान्दर्भिकता अहिले पनि छ। हामी सबैले त्यसलाई चिन्तन मनन गर्नुपर्दछ र खास गरी हेर्नुहोस्, आज यो पृथ्वी जयन्ती यसरी भव्य रूपमा मनाइरहँदाखेरि मलाई अलिकति 62-63को घटनाहरूको पनि सम्झना आउँछ। 62-63को राजनैतिक परिवर्तनपछि स्वयं राष्ट्र निर्मातालाई पनि बदनाम गर्ने, राष्ट्र निर्माताको योगदानको अवमूल्यन गर्ने गरी नयाँ भाष्य तयार गरियो। राष्ट्र निर्माताको शालिगलाई देशका विभिन्न भागहरूमा तोडफोड गर्ने काम गरियो। त्यो अवस्थामा यो काम गलत भयो भनेर हामीले राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहलाई आदर्श पुरुषका रूपमा आत्मसात गर्यौँ र उहाँको दिव्य उपदेशलाई राष्ट्रको मार्गदर्शनको रूपमा हामीले अवलम्बन गर्न थाल्यौँ र निरन्तर हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा राज्यले नै मनाउनुपर्छ, सार्वजनिक बिदा दिनुपर्छ भनेर हामीले निरन्तर रूपमा आग्रह गरिरहेका थियौँ। अन्ततः विगतका त्रुटि कमी कमजोरीलाई सच्याउँदै 2074 सालमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने सार्वजनिक बिदा दिने निर्णय भयो। त्यसको निमित्त म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु र अहिले राप्रपा नेपालले मात्रै होइन, अन्य राजनीतिक दलहरूले पनि स्वयं राजकीय स्तरबाट राष्ट्रपति समेत संलग्न भएर यो राष्ट्रिय दिवस मनाउनुलाई हामीले अत्यन्तै उपलब्धिमूलक ठानेका छौँ र म सबैलाई यस अवसरमा धन्यवाद पनि दिन चाहन्छु। सम्झिन्छु नि सबै चाहिँ साथीहरू जो हिजो हामी सँगै थियौँ, हो होइन त्यहाँ छ, त्यहाँनिर उहाँहरूले मलाई पनि बोलाउनु भएको छ, हामीले पनि उहाँहरूलाई बोलाएको थियौँ, केही साथीहरू आउनु पनि भएको छ र म समय अनुकूल मिल्यो भने यो कार्यक्रम सकिएपछि त्यहाँ एकैछिनको लागि भने गएर शुभकामना दिन्छु। हेर्नुहोस्, अब यो राष्ट्रिय एकता दिवस मनाइरहेको अवसरमा हामीले खास गरी समान विचारधारा भएकाहरूका बिचमा पनि सहमति, एकता र सहकार्यको निमित्त प्रयास गर्नुपर्दछ। त्यसको निमित्त म निरन्तर प्रयास गर्छु। हेर्नुहोस्, विगतमा पनि तपाईँहरूलाई थाहा नै छ, 2073 सालमा मैले विगतमा 10 वर्षसम्म गणतन्त्रको पक्षमा वकालत गरेर रहेका हाम्रा पुराना साथीहरू, मेरा स्वयं अग्रजहरूलाई पनि मैले उदारतापूर्वक एकीकृत गरेर एउटा बलियो पार्टी बनाउने चाहिने प्रयास गरेको हुँ। यद्यपि त्यसमा फेरि पछि दुर्घटना भयो र अहिले म फेरि त्यो प्रयास गरिराखेको छु र मेरो जीवनमा एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गरेर छाड्छु भन्ने मलाई लाग्छ।